एभ्रिवान, तपाईहरुले पनि अनलाइनबाट पैसा कमाउने भनेर युट्युब च्यानल खोलिसक्नुभयो, तर कन्टेन्ट बनाउन नसकेर चाहिँ अगाडि बढ्न सकिराख्नु भएको छैन, सुरु गर्नुभएकै छैन भने र न्यू बिगिनर हुनुहुन्छ भने प्लिज यो भिडियो तपाईहरुको लागि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् है। किनकि आजको भिडियोमा चाहिँ म न्यू बिगिनरहरूलाई कसरी सजिलैसँग कन्टेन्ट बनाउने भनेर चाहिँ एकदम स्टेप बाई स्टेप सिकाउने छु है। नमस्ते, म सन्ध्या राई सोलुखुम्बुबाट डिजिटल इन्टरप्रेन्योर। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई कन्टेन्ट क्रिएट कसरी गर्ने, हाम्रो वरिपरि भएको कुराहरूलाई चाहिँ कसरी कन्टेन्ट बनाउने भनेर बताउन गइराखेको छु है। र भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहेँ, प्लिज मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी लाइक, कमेन्ट एन्ड सेयर चाहिँ गरिदिनुहोस् है। सो ढिलो नगरिकन लागौँ भिडियोतिर नै है। अहिले तपाईँहरूले देखिराख्नु भएको छ म यहाँ केही काम गरिराखेको छु होइन। केही काम गर्दैछु भनेर धेरैजनाले थाहा पनि पाइसक्नुभयो है। म यहाँ चाहिँ घर तरुल रोपेको थिएँ होइन, र घर तरुल ठुलो भइसकेकोले गर्दाखेरि थाङ्रा लगाइदिइराखेको छु है। म यहाँ के कुरा जोड्न खोजिराखेको छु भने है, कन्टेन्ट भन्छ होइन, तर खासमा कन्टेन्ट के हो हामी पहिला त्यो बुझौँ, त्यसपछि हामी अगाडि बढौँला। कन्टेन्ट भनेको चाहिँ नर्मल्ली भन्ने हो भने कुनै पनि विषयवस्तु, सन्देश वा जानकारी प्रस्तुत गर्न सक्ने खालको सामग्रीहरूलाई बुझिन्छ है। त्यो जस्तोसुकै पनि हुनसक्छ, लाइक हामी हेरेर पढ्न सक्ने, हेर्न सकिने, सुन्न वा बुझ्न सकिने जे पनि हुनसक्छ कि होइन। जस्तै लेख रचना, video, photo, audio, social media पोस्टहरू कि त्यसको थ्रु मार्फत चाहिँ हामीले जे पनि बनाउन सकियो, जे पनि सन्देश दिन सकियो होइन। एउटा सामाजिक समाजमा चाहिँ पोजिटिभ न्युज जाने खालको अथवा इन्टरटेनमेन्टको लागि होस् होइन, जे पनि बनाउन सकिन्छ नि त। हो, यो कुराहरू चाहिँ कन्टेन्टको रूपमा आयो भने अब हामीले कन्टेन्ट चाहिँ कसरी बनाउने त होइन। तपाईँहरूलाई धेरै कुराहरू गर्दाखेरि चाहिँ कन्फ्युज हुन सक्नुहुन्छ। सो म एउटा मात्रै टपिकमा कुरा गर्छु है, त्यो हो भिडियो बनाउने। अब जस्तै तपाईँले मलाई देखिराख्नु भएको छ, म काम गरिराखेको छु अघिदेखि है। यहाँ मेरो वरिपरि कोही पनि छैन, मेरो क्यामेराम्यान पनि छैन र मेरो भिडियोको फोन राख्ने स्ट्यान्ड पनि छैन कि भिडियो बनाउनको लागि। सेल्फी स्टिक छ, त्यहाँबाट पोसिबल नै हुँदैन होइन। र मैले अहिले अनलाइन चाहिँ अर्डर गरिसकेको छु होइन, अब आएपछि म देखाउँछु तपाईँहरूलाई। र यहाँ म दुईवटा काम गरिराखेको छु होइन, म जे जस्तो गरिरहेको छु त्यही भिडियो बनाइराखेको छु। र भिडियो बनाउनको लागि मैले कति पनि समय खर्चेको छैन, एक ठाउँमा फोन राखेर भिडियो बनाइराखेको छु र म आफ्नो काम गरिराखेको छु है। म कति सजिलैसँग भिडियो बनाइराखेको छु र आफ्नो काम पनि कम्प्लिट गरिराखेको छु। यसरी तपाईँ पनि आफ्नो वरिपरि खेतबारीमा होस्, किचनमा होस्, केटाकेटीसँग खेल्दै गर्दा होस्, यात्रा गर्दै गर्दा होस्, जसरी भए पनि आफूले गरेको कामहरूलाई चाहिँ यसरी भिडियो बनाएर पोस्ट गर्न सक्नुहुन्छ कि भिडियो बनाउन सक्नुहुन्छ। मैले अघि नै भनिसकेँ, भिडियो बनाउनु पनि त एउटा कन्टेन्ट हो होइन। यहाँ मैले एकदम नर्मल्ली बनाएको छु, भिडियोमा आएर कुनै रियाक्सन पनि दिएको छैन, म बोलेको पनि छैन होइन। यदि तपाईँ चाहिँ क्यामेरा साई पर्सन हुनुहुन्छ भने सुरुमा यसै गरी भिडियो बनाउनुहोस् है। भिडियोमा आएर बोल्नु पर्दैन, केही पनि भन्नु पर्दैन, यसै गरी भिडियो बनाउनुहोस् अनि त्यस पछाडि पछिबाट भोइस ओभर गर्न सक्नुहुन्छ है। या त 1 मिनटको भिडियो बनाउनुहोस् अनि त्यसमा चाहिँ ब्याकग्राउन्ड म्युजिकहरू चाहिँ हाम्रो युट्युबकै ग्यालरीमा पाउँछ, त्यो म्युजिक एड गर्नुहोस्। 1 मिनटभन्दा माथिको म्युजिकहरू एड गर्नुभयो भने चाहिँ तपाईँलाई कपिराइट माग्छ कि होइन। र सुरु सुरुमा आफ्नै भिडियो थोरै सासानो क्लिप भिडियो हेर्दा हेर्दै चाहिँ तपाईँलाई कन्फिडेन्स आउँछ कि, अनि भिडियो कहाँ बिग्रिएको छ, कहाँ मैले करेक्सन गर्नुपर्ने रहेछ, सबै कुरा आफै थाहा पाउनुहुन्छ। अनि तपाईँलाई अझ धेरै कन्फिडेन्स आउँछ होइन। आफू नै आफ्नो काम हेरेर चाहिँ मोटिभेट हुनुहुन्छ अनि अगाडि बढ्न एकदम सजिलो हुन्छ कि। सो हामीले कन्टेन्ट बनाउने भनेको त यति सजिलो कुरा हो, यसको लागि कुनै तथ्य प्रमाण पेस गर्नु पनि पर्दैन, कहीँ खोजेर ल्याउनु पर्ने पनि हुँदैन होइन। हेर्नुहोस् त मैले कति सजिलैसँग भिडियो बनाएँ है। यसरी आफ्नो वरिपरि भएको कुराहरूलाई नै चाहिँ सजिलैसँग एकदम नर्मल तरिकाले चाहिँ यसरी भिडियो बनाएर चाहिँ पोस्ट गर्न सक्नुहुन्छ हैन। र यसरी आफ्नो बिस्तारै बिस्तारै च्यानल चाहिँ ग्रोथ गराउन सक्नुहुन्छ है। र तपाईहरुले देखिसक्नुभयो मैले काम गर्दा गर्दै रात परिसक्यो। आजको लागि चाहिँ बाई बाई, फेरि भेट्नेछौँ।